राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारद्वारा नेपाली सेनाका रथीद्वय अशोक राज सिग्देल र गोकुल भण्डारीलाई उपरथी दर्जामा बढुवा, 5 महासेनानीहरू सहायक रथीमा पदोन्नति।
राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया समकक्षीलाई त्रिभुवन विमानस्थलमा स्वागत गर्ने, काठमाडौँको सुरक्षा व्यवस्था कडा।
नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य, पूर्वाधारको अभावले लक्ष्य पूरा हुनेमा आशंका।
कट्टर इस्लामिक राष्ट्र साउदी अरब उदारतातर्फ उन्मुख, अब सेनामा महिलाहरू भर्ना हुन पाउने।
र 5 राष्ट्र सम्मिलित T20 सिरिजको अन्तिम खेलमा नेपाल पराजित, ओमान 6 विकेटले विजयी।
अब पूरा समाचार। सरकारले नेपाली सेनाका रथीद्वय अशोक राज सिग्देल र गोकुल भण्डारीलाई उपरथी दर्जामा बढुवा गर्ने निर्णय गरेको छ। असोज 17 गते बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। यसैगरी मन्त्री परिषदले महासेनानी कुमार बहादुर थापा सहित 5 जना महासेनानीहरूलाई सहायक रथी दर्जामा पदोन्नति गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले विद्यालय क्षेत्र विकास कार्यक्रममा विश्व बैंकले प्रदान गर्ने 2 अर्ब 77 करोड 13 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। सरकारले विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति नभएसम्मका लागि मन्त्रालयका सहसचिव रामचन्द्र ढकाललाई कामको जिम्मा दिने निर्णय गरेको छ। यसैगरी मन्त्री परिषदले आर्थिक वर्ष 2076-77मा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका 7वटा आयोजनाका लागि 60 राजपत्र अङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। नकुखोला भैँसेपाटी बुङमती सडक स्तर उन्नति गर्नका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय समेत मन्त्री परिषदले गरेको छ। नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतका संयुक्त सञ्चालक समिति र संयुक्त कार्य समूहको 7औं बैठकमा ऊर्जा जलस्रोत मन्त्रालयका सचिव नेतृत्वको प्रतिनिधि मण्डललाई भाग लिन स्वीकृति समेत दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै स्वागत गर्नुहुने भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राष्ट्रपति भण्डारीकै मैत्रीपूर्ण निमन्त्रणामा नेपालको राजकीय भ्रमणमा आउन लाग्नुभएका चिनिया राष्ट्रपति सीलाई स्वागत पनि राष्ट्रपतिले नै गर्ने जानकारी दिनुभएको हो।
मैत्रीपूर्ण निमन्त्रणामा उहाँ आउँदै हुनुहुन्छ भनेपछि त्यो त हस्ताक्षर गर्दा त समकक्षी मिलाई हस्ताक्षर गर्ने भन्ने हुन्छ नि।
प्रवक्ता बास्कोटाले चिनिया राष्ट्रपतिको भ्रमण पूर्ण रूपमा सफल हुने पनि बताउनुभयो। त्यसका लागि सरकारले उच्च सुरक्षा सतर्कता अपनाएको बताइएको छ।
स्तरीय भ्रमण हो र यसमा उच्च सुरक्षाको तयारी सतर्कता पनि हुन्छ र यो भ्रमणलाई सफल मात्रै होइन, पूर्ण रूपमा सफल बनाउने र ऐतिहासिक बनाउने कुरामा हामी पूर्ण रूपले सहमत छौँ, सचेत छौँ र हामी गम्भीर छौँ।
चिनिया राष्ट्रपति सीको यही शनिबार र आइतबार 2 दिने नेपालको राजकीय भ्रमण हुँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउने समय नजिकिएसँगै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई कडा बनाइएको छ। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 16,000 बढी प्रहरी र 1500 बढी ट्राफिक प्रहरी परिचालन हुनेछन्। परराष्ट्र मन्त्रालयले बुधबार मात्रै एक विज्ञप्ति जारी गर्दै 2 दिने भ्रमणका लागि शनिबार जिनपिङ नेपाल आउने जानकारी गराएसँगै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई कडा पारिएको हो।
अन्तर्राष्ट्रिय विमानस्थलदेखि चिनिया राष्ट्रपति बस्ने सोल्टी होटलसम्म सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा प्रदान गर्नेछन्। राष्ट्रपति सीलाई चीनबाट आउने निजी अङ्गरक्षकका साथै पहिलो घेरामा नेपाली सेना, दोस्रो घेरामा नेपाल प्रहरी, तेस्रो घेरामा सशस्त्र प्रहरी र अन्तिम घेरामा नेपाल अनुसन्धान विभागका सुरक्षाकर्मीहरूले सुरक्षा प्रदान गर्ने व्यवस्था गरिएको महाशाखाले जनाएको छ। प्रहरीले राष्ट्रपति सी जिनपिङको सुरक्षाका लागि उपत्यका बाहिरबाट समेत थप जनशक्ति झिकाउने तयारी गरेको छ। भ्रमण अवधिभर 24 घण्टा गस्ती, चेक जाँचलाई तीव्रता दिने प्रहरीले जनाएको छ भने नेपाली सेनाले हवाई गस्ती गर्ने समेत बताइएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री तथा विदेश मामिलाका जानकारहरूसँग छलफल गर्नुभएको छ। बालुवाटारमा आज बिहान भएको छलफलमा प्रधानमन्त्री ओलीले नेपालको राष्ट्रिय हितलाई केन्द्रित गरेर चीनसँग साझेदारी र सहमति गर्ने बताउनुभयो। चीन र नेपालबीच लामो समयदेखि रहिआएको असल, प्रगाढ र मैत्रीपूर्ण छिमेकी सम्बन्धलाई सीको भ्रमणले नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। चीनका राष्ट्रपतिबाट नेपालको भ्रमण हुनु ऐतिहासिक भएको भन्दै बैठकमा सबै सहभागीले उच्च महत्त्व दिएर सफल बनाउनु पर्नेमा जोड दिएका थिए।
सबैले ध्यान दिनुपर्ने विभिन्न विषयका बारेमा आफआफ्ना सुझावहरू दिनुभयो र अन्तमा सम्माननीय प्रधानमन्त्रीले यो भ्रमणले नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर चीन र नेपालको बीच आर्थिक साझेदारीका सहयोगका क्षेत्रमा पनि छलफल गरिने जानकारी गराउनुभयो।
छलफलमा सहभागीहरूले चीनसँग ऋणभन्दा लगानीमा जोड दिनुपर्ने सुझाव दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि चीनबाट लगानी बढाउनेमा सरकारले ध्यान दिनुपर्ने सुझाव दिएको छ।
नेपालको समस्याहरू के छन्, आवश्यकता के छन्, स्वार्थ के छ, नेपाली जनताको दीर्घकालीन भलो केमा छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर कुरा राख्नुपर्छ भन्ने कुरा नै हामीले राख्यौँ। र त्यसमा खास गरेर यो रोड कनेक्टिभिटी, रसुवा जोड्ने यो सुरुङसहितको बाटो, त्यस्तै गरेर अरू अरू नाका खोल्ने बाटोलाई प्राथमिकतामा राख्नुपर्छ भनेर भन्यो।
सहभागीहरूले रेलमार्ग निर्माण दीर्घकालीन योजना हुन सक्ने भन्दै नेपाल चीन जोड्ने नाकामा कनेक्टिभिटी विस्तारका लागि साथै ऋण र अनुदानभन्दा औद्योगिक लगानी, व्यापार, पर्यटनमा जोड दिन सुझाव दिएका थिए। विश्वकै आर्थिक तथा सामरिक शक्ति राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङ शनिबार 2 दिने राजकीय भ्रमणमा नेपाल आउँदै हुनुहुन्छ। भ्रमणका अवसरमा नेपाल र चीनबीच थुप्रै सम्झौता र समझदारी हुने अपेक्षा गरिएको छ।
23 वर्षपछि नेपालमा असोज 25 र 26 गते चिनिया उच्च तहको भ्रमण हुँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले नेपाल चीन बीचको सम्बन्धमा नयाँ आयाम थपिने विश्वास गरिएको छ। अति विशिष्ट चिनिया भ्रमणका अवसरमा दुई देशबीच थुप्रै सम्झौता हुन सक्ने अनुमान गरिएको छ। केरुङ काठमाडौँ रेल र प्रसारण लाइन निर्माणका लागि सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन बीपीआरमा चिनिया लगानी अपेक्षा गरिएको छ। रेलवे लाइन निर्माणमा सहमति पत्रमा हस्ताक्षर हुने प्रबल सम्भावना छ। व्यापारका पर्याप्त पूर्वाधार निर्माण, कोरला नाका खोल्ने, सुक्खा बन्दरगाह निर्माण, पोखरा कोराला 2 लेन सडक निर्माण, नेपाल चीन ऊर्जा सहकार्य सम्बन्धी समझदारी कार्यान्वयन र सुदृढीकरण लगायतका नेपालले अपेक्षा गरेका परियोजनामा सम्झौता हुने अपेक्षा गरिएको छ। नुवाकोट रातमाटे केरुङ विद्युत प्रसारण लाइन निर्माण, जलविद्युत उत्पादनमा चिनिया लगानी सुनिश्चित गर्ने लगायतका विषयमा समेत समझदारी हुने विश्वास छ। भौतिक पूर्वाधार, कल कारखाना निर्माण, उत्पादकत्वमा वृद्धि, सिप विकास, प्राविधिक शिक्षा र सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा चीनले हासिल गरेको विकास नेपाली माझ प्रविधि हस्तान्तरण गर्ने विषयमा समेत चिनिया सहायता जुट्ने अनुमान गरिएको छ। कोशी, कालीगण्डकी र कर्णाली आर्थिक कोरिडोर केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा सन् 2016मा भएको यातायात पारोहण सम्झौता, व्यापार तथा पारोहणको दायरा फराकिलो बनाउने र चीनका चारवटा सुक्खा बन्दरगाह नेपालले निर्बाध रूपमा प्रयोग गर्न पाउने आशा गरिएको छ।
चीनको भूभाग हुँदै समुद्र पारसम्म नेपालको पहुँच स्थापित गर्नका साथै trans Himalayan multi dimension connectivity network स्थापित हुने विश्वास गरिएको छ। शताब्दीौं अघि भृकुटी र अरनिकोले जोडेको नेपाल र चीन सम्बन्ध तथा सन् 1955 अगस्त 1 तारिकदेखि जोडिएको औपचारिक कूटनीतिक सम्बन्धलाई अझ बलियो बनाउने अपेक्षा गरिएको छ। एलबी विश्वकर्मा, काठमाडौँ।
नेपाल चीन बीचको सांस्कृतिक सम्बन्ध ऐतिहासिक कालदेखि रहेको पाइन्छ। पहिलो र दोस्रो विश्वयुद्धपछि दुई देशबीचको सम्बन्धमा केही फितलोपना देखा परे तापनि कूटनीतिक पहल र सहयोगको आदान प्रदानले सम्बन्ध पुनः मजबुत बनेको छ।
अरनिको, भृकुटी, मञ्जुश्री, फायान र ह्युएन सानबाट सुरु भएको नेपाल चीन सांस्कृतिक सम्बन्ध विश्व इतिहासमै महत्त्वपूर्ण मानिन्छ। नेपाली कालीगढ अरनिकोले निर्माण गरेको श्वेता स्तूपा चीनमा सर्वाधिक लोकप्रिय छ। श्वेत स्तूपा संरक्षणबाटै चीनले सांस्कृतिक संरक्षण अभियान सुरु गरेको संस्कृतिविद सत्यमोहन जोशी बताउनुहुन्छ।
Symbol of friendship between Nepal and China. This is a cultural tie between Nepal and China. यस्तो कुरालाई हामीले गर्नुहुन्छ, बिन्ती छ यो नगरिदियोस् भनेपछि सबले छिटो गऱ्यो। ल अब प्रधानमन्त्रीले आएर यसो भनेपछि भनेर कल्चरल बचाइदियो त। अब त्यस गरेपछि अनि म्युनिसिपालिटी गभर्मेन्टले प्रायोरिटी दिएर नम्बर 1 सबभन्दा पहिले सांस्कृतिक संरक्षणमा यो यहाँबाट सुरु गर्ने भने एक नम्बर त्यहाँबाट सुरु गरेर त्यो बिहारलाई त अलिक धुमधाम गरेर source of income of the.
संस्कृतिविद जोशीका अनुसार चिनिया इतिहासमा विश्वका अन्य कुनै मुलुकको पनि अभिलेख छैन, तर नेपाली कालीगढ अरनिको शीर्षकमा चीनमा अभिलेख छ। त्यसकारण नेपाल चीन सांस्कृतिक सम्बन्ध ऐतिहासिक हो। दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउन उच्च स्तरीय कूटनीतिक बहस छलफलको निरन्तरता आवश्यक पर्ने विज्ञहरूको भनाइ छ।
पास्टमा हामी यति राम्रा थियौँ, अब पनि हामी अझै गर्दै जान सक्छौँ भन्ने बारेमा एकदम प्राज्ञिक रूपमा, एकदमै राजनैतिक रूपमा चाहिँ राम्रा बहसहरू छलफल गर्दै जाने हो भने मात्रै आर्थिक होइन, सांस्कृतिक पक्ष पनि यसमा जोडेर आउँछ। आखिर यो सांस्कृतिक पक्ष पनि जोडेर आयो भने समग्रमा दुवै पक्षका जनताहरू लाभान्वित हुन्छन्।
सांस्कृतिक पक्षका अतिरिक्त चीन सरकारले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अवधारणा अघि सारेको छ। BRI मा नेपालको सहभागिता तथा लाभ हानिको विषयमा बहस र छलफल भइरहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ।
चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा पदार्पण गर्न अब 2 दिन मात्र बाँकी छ। सीको स्वागत गर्न सरकारले जोडतोडका साथ तयारी गरिरहेको छ।
काठमाडौँको केही भाग बेहुली झैँ सिगारिँदैछ। मुख्यत चिनिया राष्ट्रपति सी जिनपिङको टार्गेट पुग्ने स्थानहरूमा सहरलाई सजी सजाउ झकी झकाउ बनाइँदैछ। सीको भ्रमणलाई लक्षित गरी नयाँ उद्यान निर्माण गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि तिनकुने, बानेश्वर, माइतीघर र होटेल हयात रिजेन्सीसम्म ब्रोमर र ज्यामी लगाएर धुलो सफा गरिँदैछ। चक्रपथमा पनि विशेष सफाई अभियान थालिएको छ। चक्रपथ र सहरका अन्य भागमा रहेका बोट बिरुवा काटछाँट गरिँदैछ।
सवारी रोडहरू जहाँ चापहरू छ होइन, अब हाम्रो चाहिँ ग्रुप वाइज हामीले विभिन्न ठाउँमा सवारी रोड जहाँ जहाँ चाप छ हाम्रो त्यहाँ चाहिँ हाम्रो दिनरात हामी दसैँ चाड नभनिकन हामीले चाहिँ अवरुद्ध काम गरिरहेका छौँ। ललितपुर र भक्तपुरबाट साथीहरू पनि अलिकति सपोर्ट गर्नुभएको छ। त दिन अगाडिदेखि नै हामी लागि परेका छौँ। भोलिसम्म हाम्रो लगभग हाम्रो सरसफाइ चाहिँ यो भोलिसम्म त एक जग्गै फिनिस हुन्छ।
सडक किनारका पोलहरूमा राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षीका तस्बिर झुन्ड्याइएका छन्। तोरण र स्वागतद्वारले सहरको नयाँ शोभा झल्किन्छ। नेपाल चिनाउने तस्बिर र होर्डिङ बोर्ड सडक किनारमा उभ्याइएको छ। सडकको धुलो सफा गर्न सैकडौं ज्यामी परिचालन गरिएको छ।
तिनकुनेबाट बानेश्वर, बानेश्वरबाट माइतीघर, माइतीघरबाट थापाथली त्रिपुरेश्वर, त्रिपुरेश्वरबाट तपाईँको नारायणगोपाल चोक, शीतल निवास, अनि एक टोली चाहिँ फेरि माइतीघरबाट तपाईँको पुतली सडक हुँदै विशाल नगर, विशाल उषा, बालुवाटार।
दसैँको बेला सवारी साधन र मानिसको चाप कम भएको काठमाडौँमा अहोरात्र सरसफाई अभियान थालिएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले के फाइदा हुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
अब यो सम्बन्धको कुरामा चाहिँ हाम्रो परम्परादेखिकै राम्रो सम्बन्धै भएको हो चिनसँग।
यसमा पनि अहिले राष्ट्रपतिको नेपाल भ्रमणले झन् त्यसलाई सुदृढ गर्छ।
राम्रै होला, अब जस राम्रै हुन्छ भन्ने छ होइन। अब जनताहरूलाई चाहिँ अलिकति असर पर्दा जामहरू यताउता हुनसक्छ अब भोलि आउने भएकोले। अरू त अब त्यस्तै हो, राम्रै होला भन्ने आश गरौँ।
होइन, धेरै लामो समयपछि चाहिँ चिनिया राष्ट्रपति चाहिँ हाम्रो नेपालमा चाहिँ भ्रमण गर्दै हुनुहुन्छ होइन। यो चाहिँ एकदमै राम्रो हो, उपलब्धिमूलक जस्तो लाग्छ अहिलेको लागि चाहिँ। अब हामीले उहाँहरूसँग चाहिँ के चाहन्छौँ भने नि दुई देशबिचको सम्बन्ध चाहिँ एकदमै प्रगाढ होस् र उहाँहरूले चाहिँ जस्तो चिनमा चाहिँ कति राम्रोसँग चाहिँ तपाईँको विकास भइरहेको छ, हाम्रो नेपालमा पनि त्यही अनुसारको चाहिँ विकासहरू चाहिँ प्रगतिहरू चाहिँ हुँदै जाओस्।
उहाँ चिनिया राष्ट्रपति हाम्रो देशमा आउनुभन्दा एउटा ठुलो गौरवको विषय हो। उहाँ आउँदाखेरि हाम्रो सम्पूर्ण नेपालका देशवासी जनताहरू हामी खुसी छौँ र मुख्य कुरा हाम्रो चाहिँ चाइनासँग हाम्रो चाहिँ सुन्दैछौँ हामी रेलवेको कुरा आउँदैछ, त्यो रेलवेको पनि होस् अनि हाइड्रो पावर लगायत यहाँको इन्फ्रास्ट्रक्चरहरू, यहाँको विभिन्न विकासका कार्यक्रमहरूमा चाइना सहयोग गरोस् भन्ने हाम्रो जनअपेक्षा छ।
यो औपचारिक भ्रमण नभइकन केही सम्झौता पनि हुने भन्ने कुरा सुनिएको छ। त्यसमा चाहिँ अहिले दुई तिहाई सरकार भए नि जहाँ जे भए पनि अहिले सबै चाहिँ पार्टीहरू चाहिँ यो गभर्मेन्टलाई सहयोग गर्नेमै छ।
समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय जनता पार्टी राजपा नेपाललाई आफ्नो पार्टीसँग एकता गर्ने बाहेकको विकल्प नरहेको बताउनु भएको छ। आज राजविराजमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उपप्रधान एवं स्वास्थ्य मन्त्री यादवले आफूहरूसँग एकता नगरे राजपाको अन्त्य निश्चित रहेको बताउनुभयो।
चाहे जाओ मिल के काम करो। तही दौरान हमसब कईटा पार्टी के अपना मिलाबैत आगे बढ़े, जे सब हमरा सबसे अलगो भऽ कऽ प्रयास केने रहे, आइ तऽ नामो निशान नहि रहे। फोरम से अलग भेल सबके तऽ आइ बार बार अलग होइवला के तऽ नामो निशान नहि रहे।
अबको राजनीतिक विकल्पको रूपमा समाजवादी पार्टी मात्रै रहेकाले राजपालाई समयमै विचार पुर्याएर एकता गर्न नेता यादवले आह्वान गर्नुभयो। संविधान संशोधनको विषयमा सरकारसँग गम्भीरतापूर्वक कुरा भइरहेको बताउँदै यादवले अब पनि सरकारले संशोधनतर्फ अघि नबढे बाध्य भएर आफूहरू सङ्घर्षको बाटोमा लाग्ने बताउनुभयो।
निकास मुलुक की। अगर ये प्रयास आवे वाला दिन में अगर मूर्त रूप नहीं लै छै तऽ दोसर रास्ता कठिन रास्ता छै।
संविधान संशोधन गरेर मुलुकलाई निकासतर्फ उन्मुख गर्ने वर्तमान सरकारको जिम्मेवारी पनि रहेकाले संविधान संशोधनको विषयलाई गम्भीरतापूर्वक लिन यादवले आग्रह समेत गर्नुभयो। रामेछापको विमानस्थल प्रयोग गर्दै सोलुको लुक्ला जाने विदेशी पर्यटकहरू बढेपछि मन्थली विमानस्थलमा चहल पहल सुरु भएको छ। मन्थली विमानस्थलमा चहल पहल बढेसँगै होटल व्यवसायीहरू पनि बढ्न थालेका छन्।
रामेछापको मन्थली विमानस्थल भएर सोलुखुम्बुको लुक्ला जाने पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। विदेशी पर्यटकहरू काठमाडौँबाट मन्थलीसम्म माइक्रोमा आउने र मन्थली विमानस्थलबाट विमान मार्फत सगरमाथाको आधार शिविरमा आवत जावत गर्न लुक्ला झर्ने गरेका छन्। मौसम सफा भएपछि मन्थली विमानस्थलबाट लुक्लाका लागि दैनिक 45 देखि 60 वटासम्म उडान हुने गरेका छन्।
नाइट आउन यहाँ राम्रो होटल पनि पुरै नभएको हुनाले धेरै पेसेन्जरको चाप भएको हुनाले पेसेन्जरलाई बस्ने वातावरण त्यही अनुसारको छैन। होटल त छ तर भने जस्तो होटल खैरेहरूलाई छैन। त्यस कारणले उहीँबाट बिहानै पिकअप गरेर ल्याएर यहाँबाट अनि सिधा हेर्ने।
रामेछाप सदरमुकाम मन्थलीमा पर्याप्त होटलहरू नहुँदा विदेशी पर्यटक खुल्ला ठाउँमा टेन्ट टाँगेर बस्न बाध्य छन्। मन्थलीमा दैनिक 500को संख्यामा पर्यटक राख्न सक्ने होटलहरू भए पनि बढी चापलाई थेग्न सक्दैनन्।
आधुनिक खालका 50वटा भन्दा बढी एसी रुमहरू, र 200वटा भन्दा बढी कोठा, एट्याच कोठाहरू चाहिँ यहाँ मन्थलीमा रहेको छ र त्यसमा करिब करिब 400-500 टुरिस्टहरूलाई चाहिँ व्यवस्था राख्न सकिने अवस्था रहेको छ।
मन्थलीका होटलहरू चाहिँ प्राय अहिले विदेशीले गर्दाखेरि चाप चाहिँ बढेको छ। पर्यटकहरू असीमित रूपमा आइरहेका छन्, तर यहाँको अब राम्रा राम्रा होटलहरू धेरै नभएको कारणले गर्दा पर्यटकहरूलाई अलिकति असहज भइरहेको अवस्था छ।
त्रिभुवन विमानस्थलबाट ट्राफिक जामका कारण विमान डिले हुने भएकाले पर्यटकहरूको रोजाइमा मन्थली विमानस्थल परेको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
पोल गाडिएको 25 वर्षपछि बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 फत्तेपुरमा बिजुली बत्ती बलेको छ। 2051 सालमा फत्तेपुरमा बिजुली पुर्याउन पोल गाडिएका थिए।
बाँकेको विकट गाउँ हो फत्तेपुर। 25 वर्ष अघि गाडिएका पोलमा बत्ती आएकोमा स्थानीय हर्षित छन्। बिजुली सुविधासँगै कल कारखाना पनि खुल्न थालेका छन्।
त बिजुलीको पोल मात्रै थियो, पोल त लगाउने पोल त लागेको थियो हाम्रो लगभग 20 वर्ष त पोल त्यस्तै खडा थियो। अहिले चाहिँ अब यो स्थानीय सरकार भएर चाहिँ अब राम्रै भएको छ। बिजुली बत्ती आएर चाहिँ हामीलाई कल कारखाना लगायत सबै सुविधा भएको छ।
बाँकेको कर्णाली भनेर चिनिने राप्तीपारी क्षेत्रका अन्य गाउँ अझै अन्धकारमै छन्। गाउँमा बिजुली पुगेपछि स्थानीयले वडा अध्यक्षलाई समेत धन्यवाद दिएका छन्। गाउँमा बाटो र नाली निर्माण स्थानीयको माग छ।
लाइन नभएर पनि हामीले बहुत दुःख पायौँ। एउटा सानो सोलर राखेर निर्वाह गरेर बसिरहेको थियौँ। अहिले हेर्नु मेन लाइन आयो हाम्रो गाउँमा, अनि बिजुली बत्ती बालिरहेछौँ। अनि अझै पनि यो बाटो पनि पिच गरिदिनुहुन्छ अनि नहरहरूको व्यवस्था गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ। रामलखन थारूजीले सहयोग गरिराख्नु भएको छ, उहाँदेखि हामी धेरै खुसी छौँ। यस्तै काम गर्नुभयो भने भोलिका दिनमा पनि हामी फेरि उहाँलाई जिताउने छौँ।
निर्वाचनमा गरेको प्रतिबद्धता भन्दा धेरै अघि नै आफ्नो वडाभर बिजुली बत्ती बाल्न सफल भएको वडा अध्यक्षको भनाइ छ।
तराई क्षेत्र अर्थात् सुगम जिल्ला भएको एउटा गाउँपालिकाको एउटा वडा भए तापनि यस वडामा अन्धकारमय जीवन यहाँको जनतालाई व्यतीत गर्नु परिराखेको थियो। त्यस कारणले मैले चुनावी प्रतिबद्धतामा मैले के भनेको थिएँ भनेपछि म जितेको 5 वर्षभित्र चाहिँ मैले चाहिँ मेरो वडाभरि बिजुली बाल्छु भनेर भनेको थिएँ। तर अहिले चाहिँ काम गर्ने एउटा मेसो पनि मिलेको छ, जसको कारणले गर्दा वडा विद्युत र विभिन्न प्रोजेक्टको सहकार्यबाट मेरो 7 नम्बर वडाभरि नै चाहिँ अहिले विद्युत विस्तारको काम लगभग 1.5 वर्षको अवधिमा नै पुरा गर्न सफल भएको छु।
फत्तेपुरका सबै गाउँमा बिजुलीका पोल र तार जोडिएपछि स्थानीय हर्षित छन्। वडाका 2000 भन्दा बढी घरधुरीमा बिजुली पुगेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
सेन वंशीय राजा मणिमुकुन्द सेनद्वारा 16औं शताब्दीमा निर्माण गरिएको पाल्पाको ऐतिहासिक भैरव मन्दिरको पुनर्निर्माणले गति लिएको छ। 400 वर्ष लामो इतिहास बोकेको भैरव मन्दिरका संरचनाहरू जीर्ण हुँदै गएपछि पुरातत्व विभागले पुनर्निर्माणको थालनी गरेको थियो। पुरातत्व विभाग, प्रदेश सरकार र सङ्घ सरकारबाट प्राप्त 6,36,60,000 रुपियाँको लागतमा मन्दिरको पुनर्निर्माण भइरहेको छ।
भैरवस्थान मन्दिरमा निर्माण कार्यको लागि मात्रै 6.5 करोडको हाराहारीमा बजेट अहिले नेपाल सरकार, प्रदेश सरकार र गाउँपालिकाबाट बजेट विनियोग भएको छैन।
पहाडको टुप्पोबाट मनोरम हिमशृङ्खलाको दृश्यावलोकन गर्न सकिने भैरवनाथ मन्दिरमा यसअघि मणिमुकुन्द पार्कको निर्माण भइसकेको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारले सन् 2020मा नेपाल भ्रमण वर्ष मनाएर 20 लाख विदेशी पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य लिएको छ। भ्रमण वर्ष आउन केही महिना बाँकी रहँदा पर्यटन पूर्वाधार विकासमा भने सुधार देखिन्न।
सन् 2020मा 20 लाख पर्यटकलाई नेपाल भ्रमण गराउने समय सुरु हुन करिब 3 महिना बाँकी छ। यति बेला पर्यटनबारे बहस र छलफल प्रशस्त हुनुपर्ने हो। पर्यटनबारे विगतमा लिएको लक्ष्य पूरा गर्न नसकेको फाइलका विवरणले देखाइरहेका बेला तोकिएको लक्ष्य पूरा गराउने काममा सरकार गम्भीर देखिँदैन।
बिना कस्टले जानु पर्यो। अब एकापले 2-3 हजार उठाउने, राष्ट्रिय निकुञ्जले पैसा उठाउने, गाउँपालिकाले पैसा उठाउने, इमिग्रेसनले पैसा उठाउने, चाहिँ धार्मिक स्थलमा पैसा उठाउने, त्यो भएपछि नेपालमा पर्यटन आउँदैन। राज्यले हरेक चिजमा चाहिँ ध्यान दिनु पर्यो। बिना ध्यानले चाहिँ यो घोषणा गरेको पर्यटन वर्ष 2020 नारामा मात्र हुन्छ। 20मा धेरै मान्छे नआए 21, 22, 23, 24, 25सम्म चाहिँ त्यो 20 लाख चाहिँ पर्यटनले टार्गेट पुरा गर्छ भन्ने हामीलाई लाग्छ। तर 20मा चाहिँ 20 लाख चाहिँ आउँदैन।
यसअघि सन् 1998, सन् 2011मा जुन लक्ष्य लिएको थियो तोकेकै सालमा ती लक्ष्य पूरा भएनन्। केही वर्षपछि मात्र लक्ष्य भेट्टाइयो। विदेशी पर्यटकको टाउको गनेर मात्रै भ्रमण वर्ष सफल पनि हुँदैन। पर्यटकको संख्या बढाउन विभिन्न पूर्वाधार विकास जरुरी छ। अन्तर्राष्ट्रिय विमानस्थल विस्तार, पर्यटकलाई स्तरीय होटल, लज, सडक, यातायात, आन्तरिक विमानस्थलमा सुधार बाँकी नै छ। यही डिसेम्बरसम्ममा लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने र अर्को साल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने सरकारको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति भइरहेको छ। सबैतिर केही सुधार त देखिन्छ, तर सोचे जस्तो सुधार नहुनु दुःखद पाटो हो।
चाहिँ संरचना बन्दैछ, त्यो 2020सम्म तयारी हुँदैन। जस्तो काठमाडौँ भ्यालीमा 10, 5, 6वटा नयाँ नयाँ 5 स्टार होटल बन्दैछ, होमस्टे बन्दैछ, अलिकति नन स्टार होटल बन्दैछ, 4 स्टार होटल बन्दैछ। तर 20मा चाहिँ तयारीमा चाहिँ त्यो चाहिँ कम्प्लिट हुँदैन। एयरपोर्टको हालत पनि त्यस्तै छ। जस्तो लुम्बिनी एयरपोर्ट अहिले हामी चलाउन थाल्यो, एउटा मार्केटमा हल्ला हुन्थ्यो, बुद्धिस्टहरू धेरै टुरिस्टहरू नेपालमा अहिले प्याकेज पनि घोषणा प्याकेज बुकिङ गर्थ्यो होला होइन, त्यो अवस्था पनि छैन। अहिले चाहिँ मेन समस्या चाहिँ पर्यटन वर्ष 2020 घोषणा गर्दा बिना तयारी घोषणा गरेर चाहिँ हामीले त्यो एनालिसिस गरेका छौँ।
नेपालमा हरेक 10 वर्षमा पर्यटकको संख्या दोब्बर वृद्धि हुने गरेको छ। हासिल हुने यही उपलब्धिमा टेकेर आत्मरतिमा रमाइरहने कि नयाँ ढङ्गले पर्यटकीय क्षेत्रको सुधारको प्याकेजसहित अगाडि बढ्ने भन्ने विषयमा सरकार निष्कर्षमा पुग्न सकेको देखिन्न। भ्रमण वर्ष र पर्यटन वर्ष औपचारिकतामा सीमित भइरहेको भान हुन्छ। हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार। 5 राष्ट्र सम्मिलित T20 cricket सिरिजको अन्तिम खेलमा नेपाल पराजित भएको छ। बिहिबार भएको खेलमा नेपाल आयोजक ओमानसँग 6 विकेटले पराजित भएको हो। अल अमरेट क्रिकेट मैदानमा नेपालले दिएको 65 रनको सामान्य लक्ष्य ओमानले 11.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। ओमानका लागि सुरज कुमारले अभिजित 42 रन बनाउँदै ओमानको जितको आधार तयार गरेका थिए। नेपालका करण केसीले 2 तथा सन्दीप लामिछाने र सोमपाल कामीले समान 1-1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 11 ओभरमा अल आउट हुँदै 64 रन बनाएको थियो। ओमानका आमिर खालिमले सर्वाधिक 5 विकेट लिएका थिए। T20 सिरिजमा ओमानले 4 खेलबाट 8 अङ्क जोड्दै सिरिज कब्जा गरेको छ। आयरल्यान्ड 6 अङ्कसहित दोस्रो स्थानमा रह्यो। नेपाल 4 अङ्क जोडेर तेस्रो स्थानमा रह्यो भने नेदरल्यान्ड 2 अङ्कसहित चौथो र अङ्कविहीन हङकङ पुच्छारमा रहेको छ। अब मौसम समाचार। आज देशको पहाडी भूभागमा आंशिक बदली र तराईका भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पहाडी भेगका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै स्वागत गर्ने हुनुभएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राष्ट्रपति भण्डारीकै मैत्रीपूर्ण निमन्त्रणामा नेपालको राजकीय भ्रमणमा आउन लाग्नुभएका चिनिया राष्ट्रपति सीलाई स्वागत पनि राष्ट्रपतिले गर्ने जानकारी दिनुभएको हो। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउने समय नजिकैसँगै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई कडा बनाइएको छ। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 16,000 बढी प्रहरी र 1500 बढी ट्राफिक प्रहरी परिचालित हुनेछन्। सरकारले सन् 2020मा नेपाल भ्रमण वर्ष मनाएर 20 लाख विदेशी पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य लिएको छ। सन् 2020मा 20 लाख पर्यटकलाई नेपाल भ्रमण गराउने समय सुरु हुन करिब 3 महिना बाँकी छ।
टर्कीले उत्तर सिरियामा हवाई हमला गरेको केही समयपछि स्थलगत आक्रमण सुरु गरेको छ। टर्कीका फौज युफ्रेटिज नदीको पूर्वी क्षेत्रमा बसेको टर्कीका अधिकारीहरूले बताएका छन्। टर्कीको हमलालाई लिएर फ्रान्स, जर्मनी तथा ब्रिटेनले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक आह्वान गरेका छन्। कतारमा आयोजना हुने फिफा विश्वकपको दोस्रो चरणको छनौट अन्तर्गत समूह चरणको तेस्रो खेलमा नेपाल अस्ट्रेलियासँग पराजित भएको छ। अस्ट्रेलियाको क्यानबेरामा बिहिबार भएको खेलमा नेपाल घरेलु टोलीसँग 5-0 गोल अन्तरले पराजित भएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।